नाचियो भन्दा पनि नचाहियो।
ह्याङ उतार्दैछौ तिमी रातो टी सर्टबाट भए पनि।
म मेरो फेभरेट कलर हो नि त।
होइन,
गुड।
उसले दिदीको बारेमा बुझेकै छ, कति बोल्नु म बोल्नै पर्दैन, बहिनी बोलिहाल्छ, त्यस टाइम लाग्दैन, एकैछिन 15 मिनट हुन्छ। दिदी बहिनीले चासो दिने बित्तिकै दाजुभाइ पनि आउन बाध्य हुनुहुन्छ होइन, कसैले पुऱ्याइदिने उद्देश्यले आउनुहुन्छ, कोही जोडी बनेर आउनुहुन्छ, कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आउनुहुन्छ, त्यही त होला होइन रमेश?
त्यही लाग्छ अब।
ओ
हाई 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 गोविन्द साई। Hi hi.
त्यति बेला त्यो खान्जी बाहेक केही पनि छैन, अनि हेर्दा हेर्दा हेऱ्यौँ होइन, उठेर हिँड्दिएको कि केही पनि नखाएर त्यो पत्ता लागेन, बुझ्न पाइन्छ भनौँ न।
चित्र हेरेर पनि।
त्यही फोटो हेरेर खाइयो, फोटो हेरेर पक्का यो होला जस्तो भनेर खाइयो। भेटेको बुटोलमा त्यतिखेर।
म प्रेजेन्टरको रूपमा थिएँ त्यति बेला, उसको इन्टरभ्यू लिएको थिएँ मैले।
गाह्रो हुन्छ फेरि माया, गाह्रो हुन्छ फेरि, तिमीलाई हामीलाई बेच्न बोल्न गाह्रो हुन्छ फेरि, हे तिमीलाई मलाई हाँस्न बोल्न गाह्रो हुन्छ फेरि।
ए बहुला गायक आएको छ भनेर बोलाइदिन्छु कि होइन। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
बहुला बनाएर तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, ए धुवासरी फैलेछ कुरो त। पहिला यो गीत गाउँछु भनेको, अनि त्यो कहाँबाट त्यो गाह्रो हुन्छ भने फट्ट आइहाल्यो है।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
भर्छन् त्यो फर्म भर्नु पऱ्यो नि।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ, दिपज्योति उपस्थित भइसकेको छु। यो जम्का भेटमा स्वागत छ। आज मसँग एकदमै दुईजना प्रिय व्यक्तिहरू हुनुहुन्छ, तपाईँले पनि निकै रुचाउनु भएको, स्वागत गरिहालौँ आदरणीय गायक रमेश राज भट्टराई र मञ्जु गौडेलजीलाई स्वागत छ।
Thank you प्यारी प्यारी, नमस्ते।
Thank you so much, thank you, नमस्ते।
एकदम राम्रो राम्रो भएर दुईजना आउनु भएको छ होइन, एकजना चाहिँ ब्ल्याक पहिरनमा, एकजना रेडमा।
है कम्बिनेसन।
कति टाइम लाग्यो रेडी हुनलाई? अब यता भन्दा नि यता सोध्नु पर्ला।
खासै दिपलाई थाहा छ, म त्यति धेरै टाइम लिएर चाहिँ मेकअप गर्दिनँ, अब नर्मल्ली।
खकपरी सुनलाई कसै पर्ला।
गुड।
उसले दिदीको बारेमा बुझेकै छ, कति बोल्नु म बोल्नै पर्दैन, बहिनी बोलिहाल्छ, त्यस टाइम लाग्दैन, एकैछिन 15 मिनट
अब हामीलाई त जेन्ट्सलाई टाइम लाग्ने कुरै भएन, पुग्यो।
एउटा चस्मा लगाइदियो भने पुग्यो, चस्मा लगाएपछि चाहिँ होइन।
अनि चस्मा लाएर हुन्छ, लुगा लाउनु पर्दैन।
लुगा पनि लाउनुपर्छ, तर त्यो तमक झमक चाहिँदैन कि केटीलाई जस्तो हामीलाई।
अनि झमक झमक यस्तो राम्रो कपडा लगाएको छौ।
मलाई तिज लागे जस्तो भयो क्या है, तिज सक्यो भने
तिजको ह्याङले अझै छोडेको छैन क्या
हो न,
भने त्यस्तै त्यस्तै लाग्यो अहिले त।
हो।
ह्याङ उतार्दैछौ तिमी रातो टी सर्टबाट भए पनि।
म मेरो फेभरेट कलर हो नि त।
होइन।
नाच्नु भयो त्यसो भए योपालि ठिक के अरे तिजमा?
नाचियो भन्दा पनि नचाहियो, यसपालि धेरै तिजका कार्यक्रमहरूमा नचाहियो।
जापान यात्रा कस्तो रह्यो?
ए जापान त अब यो एउटा ऐतिहासिक मुमेन्ट नै थियो है, किनकि टिम पनि एकदमै सशक्त टिम, त्यसमा पनि सबैभन्दा विदेश यात्रामा त्यति धेरै कलाकार मलाई लाग्छ मोस्ट अफ the अर्गनाइजरले अफोर्ड गर्न नसक्ने अवस्था पनि हो।
एकैपटकमा
एकै पटकमा पाँच पाँचजना कलाकार, छजना कलाकार एउटै स्कोरमा भनेको अब हाम्रो लागि त त्यो इतिहास नै रच्यो जस्तो लागिरहेको छ।
6जना, त्यही माथि अनि फेरि हामी एकदम एटलिस्ट यहाँ नेपालमा पनि अलि मिल्ने मिल्ने आर्टिस्ट मध्येकै पनि थियौँ क्या फेरि, अनि एकदम टिम पनि मिलेको थियो, त्यसकारण केही कुरामा पनि बोरिङ भयो, एकदम बोरिङ भएन।
सबै एकदम त्यो टिम पनि मिलेको भनौँ न, र प्रोग्राम पनि सुपर ब्लास्ट भयो, किनकि जापानमा पहिलो पटक ओपन पार्कमा भएको कार्यक्रम थियो।
असाध्यै। जापानकै इतिहासमा पहिलोपटक ओपन कन्सर्ट भएको हो तिज फेस्टिभल। यो मानेमा पनि अब त्यहाँ बस्ने नेपालीहरूका लागि पनि एउटा गर्वको कुरा र हामी त्यो कार्यक्रममा भाग लिन जाने कलाकारको लागि पनि एउटा गर्वको कुरा नै रह्यो र समग्रमा कार्यक्रम असाध्यै राम्रो भयो।
प्रायः जसो गल्फ कन्ट्रीहरूमा दर्शकहरूको अलिकति चाम बढी हुन्छ होइन, जापानमा चाहिँ कस्तो रहेछ स्थिति, कस्तो दर्शकहरू बस्नुहुँदो रहेछ त्यता?
हजुर।
तर यो तिजको बेलामा त जापानमा पनि अडियन्स खासै कम हुँदैन, किनकि तिज एकदमै लाग्छ जापानमा पनि। हामी त अब धेरै पटक गइराखेका छौँ होइन, अघि पछिको प्रोग्रामभन्दा तिजमा दिदीबहिनीहरूले धेरै चासो दिनुहुन्छ, दिदीबहिनीले चासो दिने बित्तिकै दाजुभाइ पनि आउन बाध्य हुनुहुन्छ होइन, कसैले पुऱ्याइदिने उद्देश्यले आउनुहुन्छ, कोही जोडी बनेर आउनुहुन्छ, कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आउनुहुन्छ, त्यही त होला होइन रमेश?
त्यही लाग्छ। अब एटलिस्ट अब मान्छे कम हुन्छन् भन्दाखेरि पनि अब विदेशमा त प्रायः त जापानमा अथवा अरू जुनसुकै कन्ट्रीमा पनि हजुरको एउटा हलमा कार्यक्रम गरिन्छ, 400 500 600 अडियन्स भनेको टु मच, त्यो हलभरि अडियन्स भनेको त त्यसलाई हामी धेरै अडियन्स भन्छौँ होइन। त्यो मानेमा जापानमा पनि त्यति अडियन्स त हुनुहुन्छ र यसपालि चाहिँ हामीले ओपन पार्कमा गरेको त्योभन्दा धेरै हामीले नसोचेको अडियन्स पायौँ, हामी त साह्रै खुसी छौँ है।
एकदम हामीले भनिहाल्यौँ नि, एउटा हिस्ट्री नै रचेर आएका छौँ, डेस्टिनी क्रिएसन एनआरएनए प्रति आभारी पनि छौँ।
एकदम एकदमै हृदयदेखि सम्झिन चाहन्छौँ उहाँहरूलाई।
जापानिज भाषा पनि खुबै सिकियो। आरिगातो गोजाइमासु।
ओ
Hi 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 Govinda Sai. Hi hi.
के आउने जति सबै भन्ने होला।
दिप सुन न, हामी चाहिँ अब त्यो के अरे आउने जति भन्न लाग्यो तिमी।
यति हो।
वातासीमा नामाए
वातासीमा नामाएमा मन्जु ना, मन्जु सान आफैले भन्दा के
रमेश सान
आफूले आफूलाई सान भनिँदैन।
नजाने त जे पनि भन्नु
जी भने होइन, सानो भने
अझै भन्ने
रमेश मात्रै भन्नु पऱ्यो, रमेश सान।
रमेश सान। म भन्दै थिएँ सुन न, के अरे हामी जापानिज ल्याङ्ग्वेज अब त्यो एकदम इन्ट्रेस्टले त कति पोलाइट होइन, सुन्दा त मिठास पनि मजा आउने।
यो विदेश
अनि गोमिन्दा साई भनेको त अब माफ गर्नु होला भनेको होइन, एक्सक्युज होइन सरी टाइपको।
एक्सक्युज मी।
गोमिन्दा साई भन्दा त हामी त त्यो सम्झिनलाई चाहिँ गोविन्द साई भनेर सम्झिने।
गोविन्द साई भन्दा गोविन्द साई भनेपछि ठ्याक्कै सम्झना आउने, हामीले सुनिरहेको नाम हो नि त।
बेला बेला त गोविन्द साई नै जाने कि फेरि।
त्यो अक्षरहरूले चाहिँ कतिको प्रब्लम पारे जहाँ पनि अब जापानिज अक्षर कान्जीहरू।
खान्जी अहिले त अलिअलि इङ्ग्लिसमा पनि हुन्छ। पहिला पहिला म 2011मा जाँदाखेरि केही पनि एउटा यस्तो इन्सिडेन्ट भएको छ कि एउटा रेस्टुरेन्टमा खाना खानु भनेर गयौँ, अन्त के त बुत्ता के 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 होइन, अब बक्स केही पनि नखाने। त्यति बेला त्यो खान्जी बाहेक केही पनि छैन। अनि हेर्दा हेर्दा हेऱ्यौँ होइन, उठेर हिँडिदिएको कि केही पनि नखाएर त्यो पत्ता लागेन।
चित्र हेरेर पनि।
अब कुन चाहिँ त्यहाँ त बिफ चल्छ होइन, अब त बिफ खायो भने फेरि पापै लाग्ला जस्तो।
नर्मल्ली यसपालि पनि त तपाईँ हामी गएको जापानिज रेस्टुरेन्टमा जाँदाखेरि इङ्ग्लिसमा लेखेको थिएन, सबै जापानिजमा लेखेको थियो।
तर अहिले त केही रोज्न पाइन्छ भनौँ
हामीले त त्यही फोटो हेरेर खाइयो, फोटो हेरेर पक्का यो होला जस्तो भनेर खाइयो।
होइन, सोधेर it is chicken भन्दै
अब ए इङ्ग्लिस पनि बोलिँदो रहेछ।
जबरजस्ती केही न केही नबुझे नि खै अँ हो भन्नुभयो कि हामी हो भने खाइदिउँ, नो भने खाइएन, त्यही हो।
उहाँहरूको त्यो आफ्नो भाषाप्रतिको सम्मान अथवा भाषाप्रतिको रेस्पेक्ट अब के हो त्यो होइन, तर सकेसम्म उहाँहरू इङ्ग्लिस बोल्नै चाहनुहुन्न।
जानेर पनि नबोल्ने।
उहाँहरू जाने पनि इङ्ग्लिस बोल्न जाने पनि बोल्नुहुन्न, सायद लाग्छ उहाँहरू आफ्नो भाषाप्रतिको सम्मान होला त्यो है। त्यही भएर एयरपोर्ट हामी त्यहाँबाट एयरपोर्टबाट छिरेदेखि त्यो इमिग्रेसन पार भएदेखि निस्किँदासम्म पनि जापानिज फेला पऱ्यो भने चाहिँ हामीले इङ्ग्लिसमा कुरा गर्नु अथवा नेपालीमा कुरा गर्ने त त्यो
आरिगातो thank you भन्दा आरिगातो भन्दा बेटर।
कतिचोटि झुक्नु पर्यो
अब त्यो त आदतै छैन मान्छे यसो गर्ने होइन।
अब हामीभन्दा त धेरै उहाँहरू नै झुक्नुभयो, गल्ती हामीले गर्दा पनि उहाँहरू झुक्नुहुन्छ। त्यो संस्कार चाहिँ सायद हामीलाई पनि लाग्छ नि त, त्यो संस्कार हाम्रो यहाँ पनि विकास भइदिए भन्ने लाग्छ।
होइन, तर हामी पनि नर्मल्ली अब एउटा सम्मानको हिसाबले मान्छे आफूलाई आफूले रेस्पेक्ट गर्ने मान्छे हुने बित्तिकै त हाम्रो पनि शिर झुक्छ।
हो झुक्छ नै।
तर उहाँहरूको त शिर मात्र होइन कि पुरा यस्तो ढाडदेखि नै।
पुरै जिउ नै त्यो रेकर्ड नै छ अरे कि विश्वमा चाहिँ एक दिनमा कतिचोटि चाहिँ उनीहरू
हजुर
हजुर
आए अनि त्यसपछि झुक्ने भन्ने।
हजुर
एकजना पत्रकार हुनुहुन्थ्यो एकदमै चर्चित, अनि जापान जानुभयो अनि भिडियो कल गर्दाखेरि उहाँले भन्नुभएको थियो कि भिडियो कल गर्दा गर्दा यताको साथीले देख्नुभयो, उता आफ्नो
हजुर।
ए उता हजुर ए गरिराख्नु भएको
बोसलाई नमस्ते गरेको त्यसरी। अनि त्यसपछि के गर्नु दाइ, झुक्दै नझुक्ने नेपालीको छोरो भने यहाँ
भेरी गुड, इन्ट्रेस्टिङ रहेछ है, रमाइलो लाग्यो।
हजुर। अबको यात्रा चाहिँ कहाँ हुँदैछ तपाईँहरूको अब?
सँगै त कुनै सँगै छैन, अब तत्काल छैन।
सँगै छैन भोलि।
यो अपर्च्युनिटी बेला बेलामा आउँदैन क्या, कहिले।
खासै भोलि चाहिँ यस्तो मिल्ने टिममा चाहिँ पशुपति शर्मा र मेरो चाहिँ कोरियामा छ है। भोलि जाँदैछौँ, ऊ चाहिँ मिस हुन्छ, ऊ मिस
म सिङ्गल अस्ट्रेलिया जाँदैछु।
वाउ, एकअर्कालाई कति वर्षदेखि चिन्नुहुन्छ?
हुन्छ।
कति भयो
यो फिल्डमै आएदेखि लगभग म अब
मैले तपाईँलाई फर्स्ट टाइम चाहिँ मैले तिनाउ एफएममा मैले भेटेको बुटोलमा, त्यतिखेर।
म प्रेजेन्टरको रूपमा थिएँ त्यति बेला, उसको इन्टरभ्यू लिएको थिएँ मैले सबैबाट।
वाउ, ल यो मेरो जागिर तपाईँलाई सुम्पिन्छु।
मलाई लाग्छ 62 सालको कुरा हो यो, मलाई लाग्छ 62-63को कुरा हो।
62-63मा होला।
भयो 14-15 वर्ष भयो। हजुर,
अहिलेसम्म सोध्न नसकेको कुरा अहिले सोध्नु उहाँलाई।
ओके, रमेश राज भट्टराई नेपाल चौतारीबाट भन्थ्यो तिमीले मलाई कति माया गर्छौ?
त्यो तपाईँले फिल, त्यो तपाईँले
किनकि त्यति बेला भन्यो भने अलिक गाह्रो थियो कि यो क्वेसन होइन, अहिले त
तर
अहिले आउँदैन।
युज टु भइसक्यो।
मलाई लाग्छ तपाईँले फिल गर्नुहोस् यो कुरा, मैले कति माया गर्छु, कति रेस्पेक्ट गर्छु भनेर तपाईँले फिल गर्नुहोस्। मैले यहाँ बोलिरहन जरुरै छैन दिदी यो कुरा चाहिँ।
फुलका तारा।
फेरि अब यो नम्बर रेस्पेक्ट गर्छु भनेर लगाइहाल्यो कि मैले कुन सेन्समा कति माया गर्छु भनेर सोधेर।
आई लभ यु so much.
That's fine.
Okay okay okay.
उहाँको पर्सनल कुरा जुन अहिलेसम्म सोध्न सक्नु भएको छैन, यहाँबाट सोध्नु होला।
कति छ कति सोध्न पर्ने, के सोध्ने होला दिदी? Do you love me?
फेरि त्यही क्वेसन के दिदी दिदी भनेपछि त प्रब्लमै पनि।
ए सेम भयो नि, अरू भित्री पर्सनल कुरा हो त।
Yes I love you much.
Thank you, thank you so much. अरू क्वेसनै छैन दिदीको लागि, किनभने सबै कुरो सोध्न पर्ने कुरा उहाँका देखेका भयो, जम्मै कुरो मलाई थाहा छ, मेरो आन्द्राभुँडी सबै उहाँलाई थाहा छ होइन।
केही छैन। मन्जु पौडेलको एकदमै नराम्रो बानी के हो?
भन्दै भन्दै
मलाई त त्यस्तो केही लाग्दैन होइन
भन्दैन भन्दै कहिले काहीँ त रिस आउँछ नि त।
होइन, अब कहिलेकाहीँ त्यस्तो केही पनि त्यस्तो लाग्दैन फेरि मलाई त के होइन होइन, के भन्ने होला त, तपाईँको नराम्रो बानी नै त्यस्तो केही लाग्दैन मलाई, सबै राम्रो
कहिले काहीँ भनेर के भन्न लाग्यो भनेर केही पनि लाग्दैन भन्छ।
Oh my God,
लाग्छ। हो
म त्यो 32 लक्षणले युक्त।
यति धेरै माया।
दिदी आज बसौँ रमाइलो गरौँ, ओके दिदी यस्तो पऱ्यो नि, ओके, त्यही हो। अब त्यही, अब मैले जति धेरै मिस गर्नु न होला जस्तो लाग्छ, मैले जति धेरै सम्झिनु जस्तो लाग्छ, त्यो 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 चाहिँ
कतिचोटि बाटो लाग्छ।
यो त सबै भन्छन्। अब अर्काले गरेको मिस त कसलाई त्यति फुल फिल हुन्छ र होइन? त्यो तिमीले त्यो कुरामा तिमीले पनि भन्छौ, यो कुरामा पनि भन्छु।
मैले होइन, मैले जति सम्झेको छु, मैले जति रेस्पेक्ट गरेको छु त्यही अनुसार दिदीले नि गरिदिए हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ मनमा। मैले त्यही होला अब कमजोरी भएन त होइन, त्यसमा पनि ओके हो, तँभन्दा म खत्रै हो भन्नुहुन्छ भने ओके ल, त्यो पनि okay.
Ramesh राजको नराम्रो बानी चाहिँ के हो?
त्यस्तो मलाई साँच्चै केही पनि लाग्दैन। मलाई रमेशको त्यस्तो नराम्रो, ऊ एकदमै पोलाइट, सबैसँग मिल्ने, सबै कुरामा सबैसित घुलमिल हुन सक्ने, सानादेखि ठुलासम्म जुनसुकै सर्कललाई पनि एउटा लेभलमा राखेर बोल्न सक्ने क्षमता भएको मान्छे।
Thank you so much दिदी,
त्यो मात्रै नभएर सिङ्गिङ क्षेत्रमा पनि भर्सटाइल छ, ऊ सबै गीत गाएको छ, अब आधुनिक, लोक, अब पप होइन, ऊ आफै सर्जक पनि हो।
thank you so much,
त्यो मानेमा मलाई उसको नराम्रो पक्ष केही पनि लाग्दैन, बरु यो नै तेरो नराम्रो पक्ष भयो क्या धेरै जानिस् भनेर।
thank you so much दिदी, म सुधार्छु, म सुधार्छु।
होइन, अझै अझै बढाउनु
अनि फेरि यो यी धेरै कुराहरू यी थोरै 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 भन्दा एउटै कुरा भयङ्कर राम्रो भएको राम्रो नि त है।
भइरहँदा त्यो पनि हो रहेछ है। दुई तिनवटा के भन्छ नि,
मलाई प्लस पोइन्ट चाहिँ भएको छ हुन चाहिँ यही कुराले होइन, एउटै व्यक्तिबाट धेरै काम हुन्छ भन्ने कुराले पनि म अलिक इजी पनि छु, बिजी पनि छु,
भर्सटाइल चाहिँ छौ होइन। अब एउटै कुरालाई एउटै कुरामा फोकस भएर त्यसलाई माझ्न चाहिँ पाइएको छैन भनौँ न।
अझै राम्रो हुन्छ।
नेपालमा फेरि भर्सटाइल भयो भने दुःख पाइन्छ कि यसले गरिहाल्छ नि, यो हुन्छ भन्छ।
त्यो त डेफिनेटली, त्यो त डेफिनेटली म भने नि, म जति बिजी छु नि मलाई लाग्छ त्यो नै मेरो प्लस पोइन्ट हो कि मेरो साइड नै मेरो प्लस पोइन्ट जस्तो लाग्छ।
नयाँ गीतहरूको तयारी के छ त?
म त बिल्कुल अब एकदमै एक हप्ताभित्र म नयाँ गीतको साथमा आउँदैछु। धेरै प्रतीक्षा गरिसक्नु भएको छ मेरो आदरणीय दर्शक श्रोतालाई, मैले धेरै प्रतीक्षा गरिसकेको छु। अब छिट्टै मेरो एउटा ड्रिम प्रोजेक्टहरूमा मैले यसलाई यो गीतलाई लिएको छु होइन। अब एउटा झकास गीत लिएर, स्टेज तताउने गीत लिएर, दर्शक श्रोताको मन जित्ने गीत लिएर आउँदैछु। मलाई विश्वास छ मेरा सम्पूर्ण दर्शक भगवानहरूको मन जित्छ,
एकदम एकदम माया गरिदिनु हुनेछ पहिलाको गीतहरू जस्तै होइन?
मलाई विश्वास छ। हजुर
यहाँको चाहिँ के छ?
मेरो पनि त्यही तिज भर्खरै सकिया छ, अब तिमीलाई थाहा छ, नाच्छु घुमेर, पिज्जा बर्गर, दुई तिनवटा गीतहरू
नाच्छु घुमेर भन्दा भन्दा
हजुर,
आए, यहाँले रुचाइदिनु भएको छ। अब बिस्तारै तयारीमा छु, एउटा राम्रो प्रोजेक्ट चाहिँ अलिक सोचेर, किनकि यस्तो पनि भएको छ अहिले चाहिँ यो सङ्गीत फिल्ड चाहिँ दुःख गरेर मेहनत गरेर गरेको गीतहरूलाई त्यति प्रायोरिटी नपाइएको हो कि जस्तो महसुस पनि हुन्छ क्या कहिलेकाहीँ। त्यसले गर्दा यो गीत सङ्गीतमा अलिकति मेहनत गर्न मन पनि मरे जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, फ्रस्ट्रेसन एक खालको त्यो पनि आउँदो रहेछ। किनकि अब कस्तो खालको गीत दर्शक श्रोताले मन पराउनु हुने हो, कहाँनिर क्लिक हुने हो थाहै नहुँदो रहेछ।
थाहा नै हुँदैन।
यो जेपिटी पनि चलिराखेको छ क्या अहिले, यो एकदमै जेपिटी चलिरहेको छ।
एकदमै नेपालमा अहिले चलेकै जेपिटी हो,
अब त्यो जेपिटी जम्मा जान आफूलाई सुहाउँदैन होइन, त्यो हाम्रो प्रोफाइलले दिँदैन।
सुहाउँदैन।
त्यसले गर्दा मेहनत गरेर गर्दाखेरि क्लिक भइदैन। अब पीडाहरू आफ्नो ठाउँमा छन्, तर पनि हामी कोसिस गरेका छौँ, आफ्नो तर्फबाट अनवरत रूपमा लागि परेका छौँ।
छौँ।
केही विशेष दिने प्रयासमा मेरो पनि अब एउटा गीत सोच्दैछु म र सम्भवतः भनिहाल्छु है त, पशुपति शर्मा र मैले चाहिँ ल्याउने तयारीमा छौँ।
ओके,
त्यो जेपिटी चिजहरूले तत्काल फाइदा नदिए पनि, के अरे तत्काल फाइदा दिए पनि भविष्यमा चाहिँ
त्यो त खहरे हो, त्यो त हामीलाई पनि
छैन छैन
अरे
थाहा छ, एकछिन हो। अब ती कुराहरूले चाहिँ कता कता हामीलाई पनि असर हुँदो रहेछ, इफेक्ट चाहिँ पर्दो रहेछ कि। तर पनि
होइन, राम्रा सिर्जनाप्रति त हाम्रो सदैव सम्मान छ, राम्रा सिर्जनालाई सधैँ सम्मान गर्छौँ। हामीले भन्यौँ नि यदि त्यो जेपिटी चल्छ भनेर हामीलाई थाहा छ र पनि हामीले जेपिटी गर्दैनौँ नि त, हामीले गरेका छैनौँ आजसम्म। नत्र हामीलाई थाहा छ अलिकति गीत सङ्गीतमा थोरै फरक,
कन्ट्रोभर्सी बनाउन आउँछ, किन नआउने, त्यस्तो खालको गीतहरू गर्न पनि आउँछ।
मैले फरक सिर्जना गरेँ भनेर अलिकति विवादित गीत बनाउन सक्यो भने एक के तत्काल केही क्षणका लागि हामी एकदमै राम्रै हाइलाइट हुन्छौँ।
4 महिना मजाले हाइलाइट भइन्छ।
तर त्यो गर्न छैन, निरन्तर रूपमा बाँचुन्जेलसम्म गीत सङ्गीतमा बगिरहनु छ। सदैव जहिले जसरी अहिले माया पाएको छ त्यो माया अन्तिम दिनसम्म पनि सबैको माया पाइयोस् भन्ने मात्रै अपेक्षा छ नि त हाम्रो। त्यसकारण पनि त्यस्तो नराम्रो चाहिँ गर्न सक्दैनौँ हामी।
एकदम राम्रो होस् हाम्रो तर्फबाट शुभकामना। जाँदा जाँदा एउटा टास्क दिन्छु, उहाँको गीत चाहिँ तपाईँले गाउनुपर्छ, तपाईँको गीत उहाँले गाउनुपर्छ।
Thank you. एक लाइन। गाह्रो हुन्छ फेरि माया, गाह्रो हुन्छ फेरि, तिमीलाई हामीलाई बेच्न बोल्न गाह्रो हुन्छ फेरि, हे तिमीलाई मलाई हाँस्न बोल्न गाह्रो हुन्छ फेरि।
बेहुला गाउँ त, तिमी गाउन।
ओके, बनाउँछु भन्थे
शोभा बहुला बनाएर गई, बेहुला बनाउँछु बहुला बनाएर गई,
बनाएर गई, भन्थे बहुला बनाएर, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरो त, ए धुवासरी फैलेछ कुरो त। पहिला यो गीत गाउँछु भनेको अनि त्यो कहाँबाट त्यो गाह्रो हुन्छ भने फट्ट आइहाल्यो है। पहिला यो गाउँछु भनेको मलाई बेस्ट लाग्छ तिमी।
मलाई पनि त्यो बहुला गीत त एकदमै मलाई मात्रै होइन, म त अझ एउटा एमसीको हिसाबले स्टेज जाँदा पनि ए बहुला गायक आएको छ भनेर बोलाइदिन्छु कि मात्रै होइन।
एकदमै।
अनि वास्तवमा व्यक्ति बहुला होइन, साङ्गीतिक रूपमा चाहिँ बौलाको रूपमा प्रस्तुत भएको छ।
अब दिदीले जहाँ हामी एउटै स्टेज सेयर गर्दा नेपालमा त धेरै स्टेजहरू सेयर गर्छौँ, जहाँ स्टेजमा जाँदाखेरि अब आउँदैन स्टेजमा बहुला गायक भन्नुहुन्छ।
दिदी भाइको यो माया रहिरहोस्।
त्यो गीत एकदमै thank you so much.
Thank you always,
के भन्दै हुनुहुन्थ्यो त्यो गीत भनेर?
होइन, त्यही त, त्यो गीत चाहिँ एकदमै मनपर्छ क्या मलाई। त्यो मात्रै होइन, उसको सृजनाहरू सबै राम्रो छ। उसले दोहोरी गीतहरू पनि गाएको छ, तिजका गीतहरू पनि गाएको छ, कम्पोज पनि आफै गर्छ। मैले भने नि त्यसै भर्सटाइल भनेको होइन उसलाई, होइन।
thank you दिदी।
त्यसले गर्दा पनि किप गोइङ। अब एउटा चाहिँ अघि मैले नराम्रो कुरा भन्नुपर्दाखेरि एउटा दुःखको कुरा चाहिँ मसँग चाहिँ सहकार्य भएको छैन क्या,
मलाई पनि त्यो लाग्छ, मैले मेरा दिदीको तर्फबाट पनि त्यो दुःखको कुरा हो त मेरो तर्फबाट पनि दुःखको कुरा।
त्यो चाहिँ भएको छैन,
यति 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 क्लोज छौँ, यति क्लोज छौँ।
तर कुरा नभएको पनि होइन फेरि।
मेरो सिर्जनाहरू लगभग अलमोस्ट आर्टिस्टहरूले गाइसक्नु भएको छ है।
हो त,
सबै आर्टिस्टहरूले मेरो सिर्जना, मेरो शब्द सङ्गीतमा धेरै आर्टिस्टहरूले, मलाई लाग्छ धेरै नेपालका सबै आर्टिस्टहरूले गाइसक्नु भएको छ। तर दिदीसँग चाहिँ सहकार्य हुने त्यो दिन पनि आउन पर्दो रहेछ।
हो
एकैचोटि
जुर्नु पर्दो रहेछ
जुर्नु पर्दो रहेछ।
अब एकैचोटि ब्लास्ट आउन खोज्या होला कि के आउन खोज्यो।
एकदमै खतरा ढिला कडाइ।
मेबी म त होइन, जुर्नु पर्दो रहेछ भन्ने कुरामा एकदम विश्वास गर्छु। किन थाहा छ, योभन्दा अगाडि एउटा गीत पशुपतिको र मेरो गीतमा झमझम दर्कियो पानी, यो गीत 100% मेरो थियो होइन, तर अब कति कुराहरूले गर्दाखेरि त्यहाँ मैले गाउन पाइनँ। भन्न खोजेको यो मेरो नाममा थिएन।
नजुरेको।
त्यसले गर्दाखेरि म यो जुर्ने कुरामा पनि एकदम विश्वास गर्छु। तिम्रो र मेरो गीत गाउने अब अवसर धेरै छिटो जुर्नेछ।
मलाई त्यस्तो लाग्छ।
जुरोस् हाम्रो तर्फबाट शुभकामना।
Thank you.
Thank you,
समय दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसै गरी राम्रा राम्रा गीतहरू सुन्न पाऊँ। आरिगातो गोजाइमासु।
thank you. तपाईँलाई पनि धेरै धेरै Nepal चौतारीलाई धेरै धेरै
Thank you so much. Nepal Chautari हेरेर बस्ने सम्पूर्ण श्रोताहरू, दर्शकहरू, अनलाइन टेलिभिजनबाट हामीलाई हाम्रा कुराहरू राख्न दिनुभयो। Thank you all team.
thank you so much, thank you, नमस्ते, सी यु सुन.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।